जाँच गरेर नै यस्तो इन्फेक्सनहरू पत्ता लाग्यो भने त त्यतिखेरै त्यसको उपचार भयो भने त क्यान्सर हुन पाउँदैन है। त्यसै कारण यो पानी जाँचको इम्पोर्टेन्स चाहिँ एकदमै छ। अर्को कुरा चाहिँ जुन यसको कारक भनौँ न एउटा भाइरस है, झन्डै 80देखि 90% जस्तो पाठेघरको मुखको क्यान्सर चाहिँ यो ह्युमन प्यापिलोमा भाइरसले गर्छ। यसलाई पनि यो धेरै भएको भएर यसलाई नम्बर दिएको हुन्छ होइन, 16, 18 है र तपाईँको 31, 32 हो। यिनीहरू चाहिँ मेन भाइरस हो जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गर्छ होइन। त्यसैले अहिले चाहिँ यो तपाईँहरूले सुन्नु भएको होला क्यान्सर विरुद्ध भ्याक्सिन आएको छ भनेर होइन। हो, यही भाइरस, यही पाठेघरको मुखको क्यान्सर गराउने जुन हुन्छ यसैको विरुद्ध चाहिँ भ्याक्सिन आएको छ है। त्यसलाई चाहिँ HPV vaccine भनेर भन्छ है। यो चाहिँ अब यो जता पनि अभाइलेबल हुन्छ, हाम्रो यहाँ पनि अभाइलेबल छ। यो चाहिँ तपाईँहरूले लाउन मिल्छ मिल्दैन, कति उमेरको नानीहरूले लाउने हो यो भ्याक्सिन है। यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि 9 वर्षदेखिको नानीहरूलाई लाउन मिल्छ है। 9देखि 13 वर्षसम्मको नानीहरूले चाहिँ दुईवटा डोज लाउनुपर्छ। 13भन्दा माथि 40 वर्षसम्मको महिलाहरूले लाउन मिल्छ, उनीहरूले चाहिँ 3टा डोज लाउनुपर्छ है। यो लगायो भने कि अब हुँदै हुँदैन त क्यान्सर भन्ने अब एउटा प्रश्न हुन्छ तपाईँहरूको। लायो भने चाहिँ अब युजली यङ जसको बिहे भए हुँदैन, जो सेक्सुअली एक्टिभ भइसकेको हुँदैन है, उनीहरूलाई चाहिँ एकदम इफेक्टिभ हुन्छ। झन्डै 70-80% प्रिभेन्ट गर्छ, भोलिको दिनमा क्यान्सर हुन दिँदैन है। अब त्यसैले यो भ्याक्सिन चाहिँ लाउनु भएको छैन, तपाईँको छोरी दिदीबहिनीहरूले लाउनु भएको छैन भने चाहिँ यो एउटा मैले तपाईँहरूलाई एउटा जानकारी दिन खोजेको, यस्तो भ्याक्सिन पनि आएको छ भनेर।